गुड मर्निङ गाइज, भर्खर उठेँ म, अहिले ढिलो ढिलो सुत्यो। किसन दाइ के भयो? कान निक्लिन्छ? निकालिदिनु त एकचोटि, यस्तो गर्नु त एकचोटि। ए ओइ के गरेको? मोबाइल मात्र चलाएर लाग्दैछस् कि पढ्दैछस् पनि?
भर्खर त आएको।
कहाँबाट?
उता क्लासबाट।
ए ल ठिक छ, पढ्दैछस् नि होइन? राम्रो पढ्नुपर्छ है। काकी केही नहालिदिनु होइन, तातो तातो पनि खानु मिल्दैन, अमिलो पिरो केही नहालिदिनु होइन।
यत्तिकै खाने त्यसो भए।
त्यत्तिकै चेक गर्नु पऱ्यो क्या, खानु मिल्छ कि मिल्दैन भनेर। हिजोदेखिको खोले भात म त खाएको खाएको छु, त ट्राई हो क्या, कतिको खानु मिल्छ। दाजु खाले कि गाह्रो भइरहेछ क्या, अनि खोले खाँदा खाँदा गलिसक्यो कि, अनि यो चेक गरेको क्या।
हुन्छ।
मैले हेरिरहेको छु तपाईँको दाँत निकालेको नि।
हो।
दाँत निकालेको ए।
बुद्धि बङ्गार फालेको।
साह्रो खानु, तातो खानु, हल्का खानु, साह्रो चिज खानु भएन, तातो खानु भएन।
मिल्ने रहेछ खानु। छोडै लाग्छ ओ कुकुर। मम।
पाकिसक्यो त
ला हो।
अनि सोध्नुलाई बोलाउँछु छैन, कहाँ गएको?
के अन्डाको सुप हो?
अँ, सपको।
म त खानु मिल्छ कि मिल्दैन, थुक्पा खाएर आयो नि, चेक गर्नु क्या।
मिल्छ।
होइन मिल्दो रहेछ कि एक साइडबाट बिस्तारै खानुपर्ने रहेछ। यो चाहिँ मेरो हो।
अँ।
यो अन्डाको सुप।
अँ, सोप पनि।
सोप पनि छ।
छ।
त्यो पनि खान्छु।
त्यहीँ हालेको क्या।
ल ल ल ल। Alright, Junas Fitness. के छ हौ प्लेयरहरूको? प्लेयरहरूको हजुर।
खेल्न आएको हामीसँग।
औ, अनि के जस्तो लाग्छ त नि अनि? सर कहाँ म कसैले कन्ट्याक्टै गरेन यार। के छ हौ, के हुँदैछ हौ? एस दाइ सबैजना के छ हौ? ए डिसिप्लिन जिरो छ। खोइ त नि अन्त नि। खोइ काम न डाइट साइटहरू के हो त्यो?
त्यही हो, डाइटै छैन।
100मा 1 कम। ए कुन लागेको छ? तैँले लाइस 99?
नाइन हो, नाइन नाइन भइसक्यो।
8 हो, 8 8 हो। 8 छ भने चाहिँ 8 लाउँछु।
नाइन हो, नाइन।
खोइ काम न के हो, के घोलेको? खोइ ल्याउ, त्यो भए पनि हुन्छ, ल्याउ त।
यो चाहिँ जीवन जल हो। Cola flavour. Cola flavour. साथी आज दामी खेल्न है।
ओके ल, आज चाहिँ के हो केटा हो भनिदेऊ न त।
Final day.
Final day. ल डाइरेक्ट मेरो चाहिँ केटाहरूको हाम्रो हुनु चाहिँ ब्रदर्स हो, तर योपालि चाहिँ जुनास फिटनेसको नामबाट खेलेको छ। अनि मलाई चाहिँ केटाहरूले वाइल्ड कार्ड इन्ट्री दिएको छ फाइनलमा डाइरेक्ट। त्यही हो, त्यही भएर एकदम एक्साइटेड। आज 100 हो विन। हेलो दिदी, खोइ तपाईँको खेलाडी आइपुग्यो त एकजना।
खेलाडी आइपुग्यो, ल ठिक छ, टिममा welcome छ।
धन्यवाद।
जित्नुपर्छ है।
जित्नु परेन त। के छ दिदी यता चाहिँ? ए, नफर्केको अरे क्या। ल नि त ल। खोइ लु, खोइ हो, ढिलो भइसक्यो, जाउँ न लु छिटो।
ढिलो भइसक्यो।
अँ, तपाईँ जानुहुन्न?
हामी जाने नि, म नगइकन त कहाँ हुन्छ। अस्ति म नजाँदा यिनीहरूले अनि सक्दै सकेर बासी दौड्नु है।
आज म आइसकेँ त दिदी। जर्सीको नम्बर पनि थाहा अब दाइ तन्काइदिनु त। जर्सीको नम्बर होइन? अँ।
अलिक एक्स्ट्रा हो नि त।
हो नि।
राम्रो खेल है।
ओके, आउनु है।
आइहाल्छु।
दिदीहरूको सपोर्ट चाहिन्छ नि फेरि। भयो लाग्दिउँ केटा हो, लु लु लु। रिसाइस जर्सी लगाऊ भनेर। ए नयाँ लगा ल। Let's go. साथी आज जितिन्छ त?
100।
100 हो नि होइन? खोइ साथी एकछिन गफ दिउँ। अलराइट गाइस, लु आज चाहिँ मलाई पनि हाम्रो केटाहरूले यसो हल्का वाइल्ड कार्ड इन्ट्री दिएको छ है। म पनि खेल्न आएको छु होइन। त्यही हामी चाहिँ लाग्दिएको डाइरेक्ट बास्केटबल कोर्टमा भेटौँ होइन त सर? फाइनलमा को अरे अपोनेन्ट चाहिँ?
युवा जागृति।
ए ला हाम्रो 19। ला अब आफ्नै मान्छेहरूलाई कुट्नु त्यति हुने पऱ्यो त हौ। ठाउँ छ यहाँ पनि रहेछ। को को हो टिममेट चाहिँ? तिमी पनि हो? हँ? के छ हौ ड्याडको हालखबर?
ठिक छ दाइ।
तिम्रो ड्याड त थाहा होला नि फेरि, मेरो ब्याडमिन्टन पार्टनर हो भने।
तपाईँहरू पार्टनर थाहा छ।
सम्झना छ अरे भन्दै है घर लगेर।
ए घर लगेर होइन, घर गएर।
यहाँ हेर न कोच आज आजको हाम्रो कोच।
ए आज कोच है, के छ आज, के छ?
एकदम सिम्पल स्ट्र्याटेजी छ, जस्ट विन।
हो ए हो ए ए म आइपुगेँ है दाइ खेल्नु।
Welcome यार मनु म्यान यार, फाइनलमा यार, फाइनल त अब डेन्जर हुने हो त झन्। मनु म्यान is back अरे यहाँ।
आराम के हो टकिङको हामीलाई चाहिँ फोन त अब फोन म तपाईँलाई क्यामेरा पछाडि भन्छु नि कुराहरू।
टक्सिङ हान्नुपर्ने छ क्या। फोन पनि उठाउँदैन, कल ब्याक पनि गर्दैन तिमीहरू, हेर न।
अहिले चाहिँ क्यामेरा छ कि छ भित्रभित्रको कुराहरू।
अनि मनु
मनु भाइ के छ? आराम छौ? कहिले आयो? म अस्ति आएको दाइ। कति भइरहेछ अहिले? राम्रो भइरहेछ?
भर्खर आउने बित्तिकै फेरि गुरुले त टक्सिङको कुरा गरेर त के हो खास चाहिँ त्यो
अन्त हो खोइ के हो के हो यार, पायो गुरुले चेलालाई होइन।
पायो त आउँछ होला, हामी आयौँ होला।
आयौँ त, आइसक्यौँ हामी।
आइसक्यो
ल ठिक छ। टुर दाइ कठिन थियो यार दाइ। के छ अफिसियलहरूको हालखबर? आम्मामामा। सेन्जो तँलाई चाहिँ के अब मैले के तेरो घरमै आउनु पर्ने तँलाई खोज्नुको लागि?
भन्नु नि जुनास आउनु नि।
आम्मामा, यसलाई भेट्नुको लागि के छ बहिनीहरू ठिक छ नि होइन? ल ठिक छ। नरुनु न। यसो दाइ आराम हुन्छ हजुर?
खेल्न सक्छ तिमी? खेल्न सक्दैनौ?
ए हेर्नु न जर्सी नम्बर 99 क्या खेल्न छु नि भन्नु खोजेको यसको मतलब।
के भयो? ए
यस मेरो दाइ के छ? हजुर दाइ म पनि।
ए यस्तोलाई चाहिँ किन छिराइरहेको?
हस् दाइ, हस् दाइ, हस् दाइ। छ रेडी हो नि होइन? होइन त पनि हो नि होइन टिममा? ए राम्रो खेल है, गाली खालास् नि आज दाइको फेरि डाइरेक्ट गाली फाइनलमा। दाइ 8वटा 3 चाहिँ जानु पऱ्यो है। दबाई खानु पऱ्यो नि केटा, दाइ बिरामी छ क्या। ल स्ट्रेचिङ सुरु।
प्रतियोगिताको आज फाइनल खेल धरान जुनास फिटनेस भर्सेस युवा जागृति क्लब धरान 19 बीच हुन गइरहेको छ। खेलाडीहरू कोर्टमा वार्मअप गरिरहेको यहाँलाई म जानकारी गराउँदछु। उहाँहरूको आफ्नो आफ्नो टिमको समर्थक आउने क्रम जारी छ।
जुनास फिटनेस, हाम्रो जुनास फिटनेसको वार्मअप हुँदैछ। मनी
माननीय विजय कुमार राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। एवं अग्रज पत्रकार भीम राईज्यूलाई म विशेष अतिथिको आसन ग्रहण
MVP player.
हजुर सुनिरहेछ त।
जब
आम्मा यहीँ देखिरहेको छ क्या।
के भयो केटाहरूको यार?
केटाहरूको मेरो जत्रै भएछ।
ल दुईजनाको, तिनजनाको खै?
राम्रो गर्न सक्यो भने
हरेक हिसाबले
आम्मा। ला तिम्रो त अलिक सानै छ, थाहा छ खोइ कति कविन तिम्रो पनि अब
भएको छैन क्या फेरि। होइन, म त
आजकल है, आजकल त
छिटो न मनु दाइ, गीत नगर्नु न।
सबै भयो कि एउटा कुरा भएन
हो निकालिदिनु न त।
जित्ने अभियानमा लाग्नुहोस्। दुवै टिमका खेलाडीहरूलाई म हार्दिक शुभकामना टक्राउन चाहन्छु।
मनु दाइ कमन हो, एक घन्टा भइसक्यो, छिटो न।
तेरो डायलग थियो नि एउटा अस्ति यही कोर्टमा।
धन्यवाद माननीय।
छिटो न। ए अँ, don't keep me hanging, छिटो।
छोटो मन्तव्य राखिसक्नु भएको छ र अब भने हामी प्रमुख अतिथिज्यूलाई मायाको
ल सन्चै छस् केटा?
हजुर दाइ एकदम। कहिले
चिनो प्रदान गर्ने
बेस्ट
आउनुभएको तपाईँहरू?
कार्यक्रम रहेको छ र प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गरिदिनु लागि
गेटअप त तैँले पाउला जस्तो छ त आज क्या।
कहिले आउनुभएको तपाईँ?
कार्यक्रमका सभाध्यक्ष
अस्ति आएको यार भाइ, आज दाइलाई हुटिङ हाने बुझिस्।
ए ल ल।
म खेलाडीको परिचय गराउन लागिरहेको छु। जुनास फिटनेसको खेलाडी सर्वधन राई, सर्वधन अगाडि स्टेजमा लाइन अप गरिदिनु होला अगाडि कोर्टमा।
सर्वधन राई,
यसै गरी विजयहाङ राई, विजयहाङ राई स्टेजतर्फ फर्किदिनु होला। विजयहाङ राई, विकास घले, अमृत राई, सबिक राई, विशाल हाङ राई, सुरज तामाङ, वैभव योगी, कविन मगर, सेसेहाङ लिम्बू, साङ्केन राई, मनुहाङ राई, यसै गरी coach Ashish Rai, assistant coach Archan Rai.
मनुहाङ राई, यस हाम्रो मनु दाई,
र यसै गरी म
हाम्रो जुनास टिम।
अब युवा जागृतिका खेलाडीहरूको म परिचय गराउन लागिरहेको छु। युवा जागृतिका खेलाडीहरू कैलाश मगर, पर्वत मगर, सीतम लिम्बू, बबिन लिम्बू, सिजन लामा, प्रतीक राई, सुभाष तामाङ, शिव गजमेर, लोकतन्त्र लिम्बू, रिजन राई, साजन राई, एलेक्स लामा, यसै गरी कोच रञ्जित लिम्बू, एसिस्टेन्ट कोच सुसन श्रेष्ठ र यसै गरी रेफ्रीहरू हुनुहुन्छ आजको खेलको राष्ट्रिय रेफ्री चिरञ्जीवी गिरी, यसै गरी रेफ्रीहरू हुनुहुन्छ साजन राई र सेन्जो शाही। र खेलाडीहरूलाई शुभकामना दिनुहुन लागि कार्यक्रमका सभाध्यक्ष प्रमुख अतिथिज्यूहरूलाई म अनुरोध गर्दछु। त्यसपछि हामी सामूहिक तस्बिर लिँदै आज खेल सुरु गर्ने म यहाँहरूलाई जानकारी गराउँदछु।
भाइहरू। ल, best of luck Junas team. Manu दाई। जुनास टिम गुड लक। ल युवा जागृति guys, best of luck. A one man army.
One man army.
दिलो ल म।
ल ल छिटो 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 छिटो, 1 2 3।
सबसे दामी।
ल अब यस्तो हो केटा हो, आज म आएको छु डाइरेक्ट आयो भनेर नरिसाउ केटा। अब फर्स्ट फाइटमा को को छ थाहा भएन, आज मलाई केटाहरूले यसो दिएको छ होइन, म मेरो बेस्ट दिन्छु केटा हो होइन, कमजोर चाहिँ नसोच, स्टिल केही न केही चाहिँ छ होइन। अब 1 2 3 को हो क्याप्टेन, को हो केटा हो? तिमी हो क्याप्टेन।
ल। हाम्रो टेक्निकल।
अगाडिबाट हट्न दाइ।
भेटो भेटो। ए ढाबा चाहिँ ढाबा चाहिँ। ए हानो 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 हानो।
Nice rotate.
Nice screen.
बने।
अब उडो मान्छेहरू, अब मरो।
कुल मनु दाइ।
ए ए ए ए
ला भेडे छाती गयो तेरो। भेडे भेडे।
ला प्रेसर खायो, प्रेसर खायो। ए हाने ओइ।
ला मनु दाइले हान्नु तँलाई त भेडे छ्या।
नाइस पास।
नखेलो।
ए लाइन टच। यस।
माने।
उडेर नाङ्दिनु है, नाङ्दिनु।
नाङ्नु पऱ्यो मनु दाइ।
नाङ्दिनै पर्यो है। मनु दाई रिबाउन्ड, कमन मनु दाई, कमन माने दाई, माने दाई।
भेटो ब्लक।
लाइफको फर्स्ट स्कोर जस्तो नहान न, नहान्न हौ भाइ।
बुढो बाघले हानिरहेको छ।
फर्स्ट क्वार्टर सकिएको छ।
अब हान्नु पर्ने हुन्छ दाइ। सम्झेर है। सक्दैन।
छिर्छ नि हौ, छिर्छ।
नजिस्का फोन दाइलाई। ला छप्पे।
Score 21-22.
अहिलेसम्मको पोइन्ट युवा जागृति 35, Junas Fitness 46।
Short block.
मनुलाई then. मनु गो।
ओए सर्ट ब्लक।
गेन्डे मनुलाई। मनु 3 3 मनु 3।
ओ सेट यार। आम्मामा। ओ सेट यार। ब्याटम्यान हेर। सुटिङ भगवान् पनि रहेछ कि। उता तल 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 खालि तल।
Then.
मैले बिक्यो भनेको नि सुनिरहेको। एक ब्लक चाहिँ हान्नु सक्छ जसलाई हो। अनि ओ सेट। यस्तो गर्छ कि त्यो हान्दैन। टुको सेलिब्रेसनै छैन क्या त्यो टुको सेलिब्रेसन।
हाम्रो के गर्नु त?
फाइनल खेलको नतिजा जुनास फिटनेस 60 र युवा जागृति 52।
विजेता जुनास फिटनेस।
अलिकति कन्फिडेन्स हुनु पर्यो है। त्यही हो, केटाहरूले हल्का सुरुमा चाहिँ अलिकति फेल खाला खाला जस्तो गर्छ, पछि गएर पछिबाट म छिरेर केटाहरूले यसो हल्का भाइ तिमी होपलेस भएको क्या, राम्रो थ्री हानिरहेको थियो, किन बल माग्ने हो नि त आफू यार, खोज्ने हो नि त कहिले।
पछाडि कसले प्रेसर दिएको नि?
अब हामी यो प्रतियोगिता सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने
Don't subscribe.
Yes, yes.
साई होमका संयोजक किरण लिम्बुज्यूलाई मायाको चिनो तयार गरिदिनुको लागि आयोजक युगल लिम्बुज्यूलाई पनि म अनुरोध गर्दछु र मायाको चिनो ल्याइदिनुको लागि हङकङ समाज, धरान हङकङ समाज, धरान 8 हङकङ
जुनास ब्रदर्स हाम्रो मेन ओनर दिदी हाम्रो मेन टिमको उयो हेड चाहिँ उहाँ हो कि, उहाँकै हो जुनास होइन, उहाँलाई बधाई छ,
कङ्ग्रेचुलेसन्स.
समाजका प्रतिनिधि
दिदीलाई पनि बधाई छ यता। तिमीहरूको हुटिङले गर्दा पनि जितेको है फेरि। त्यो हुटिङ के थियो अरे अहिलेको फेरि एकछिन भन्नु।
राम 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 राम।
राम राम राम, 10 रुपियाँ 20 रुपियाँ।
1 रुपियाँ।
सही हो, सही हो केटा हो। त्योभन्दा पनि अब अर्को गेम पनि हुन्छ कि?
अर्को गेममा त हामी प्लेयर हो त।
ए हो, ब्रदर्स होइन तिमीहरू?
हजुर।
किन हार्यो यार हाम्रो टिम प्लेयर यार केटा हो यार।
यिनीहरूसँग हारेको हो क्या, भइगयो त, सक्यो त।
राम्रो राम्रो। ए हो, ए अहिले कहाँ?
तपाईँ जस्तो रेफ नभएर हो।
ए हो, के गर्नु अब तिमीहरूको दाइले रेफ गर्नु अब छोड्नु परिहाल्यो, अब त्यस्तै हो।
त्यो चाहिँ हो है दाइ, बदला लिएको क्या त हामीले।
फेरि I will be back, I will be back. A uncle नमस्कार, आराम हुन्छ? छोराको गेम चाहिँ कस्तो लाग्छ तपाईँलाई सर्वदनको?
खेल ठिक छ, प्रयास गरिरहनुपर्छ नि त सबैले होइन,
सही सही सही,
हरेस खानु हुँदैन।
हवस् धन्यवाद अङ्कल।
धरानमै पहिलो पटक उहाँले बास्केटबल खेलाडीहरूलाई विशेष छुटमा जिमका लागि, एक्सर्साइजका लागि उहाँले आफ्नो फिटनेसलाई उपलब्ध गराइरहेको पनि म यहाँहरूलाई जानकारी गराउँदछु। मैले देखिरहेको छु बास्केटबल खेलाडीहरू धेरै अहिले जुनास फिटनेसमा जिम गरिरहेका छन्, जुनास फिटनेसको सेवा लिइरहेको पनि यहाँहरूलाई म जानकारी गराउँदछु। Thank you Juna ma'am. र अब भने हामी जुनास फिटनेसका खेलाडीहरूलाई पुरस्कार वितरण गर्न लागिरहेका छौँ। आवाज कम आयो, विनर च्याम्पियन जस्तो आउनु पर्यो।
केटा हो, आवाज खुसीवाला आवाज चाहिँ आएन हौ। 1 2 3 गो।
म
क्षितिज क्षितिज, अहिले मेडल बोक्ने त तिमीले खिच्नु परेन न।
अलिक च्याम्पियन जस्तो क्राउड आउनु पर्यो। सर्वदन राई, विजयहाङ राई, विकास घले, अमृत राई, सबिक राई, विशाल हाङ राई, सुरज तामाङ, वैभव योगी, कविन मगर, सेसेहाङ लिम्बू, साङ्केन राई र जुनास फिटनेसलाई जिताउन आजै प्रकट भएको खेलाडी मनोहाङ राई। मनोहाङ राई वर्ल्ड टुर गरेर आएछ। जोन चामलिङ एन्ड दाजुभाइ locals, John Chamling and locals best guitarist. Junas फिटनेसलाई जिताउन व्यस्त समय निकालेर आउनु भएको छ। मनोहाङ राईलाई एकपल्ट ताली बजाएर स्वागत गर्न अनुरोध गर्दछु। दाजुभाइ पनि हाम्रै हो, लोकल्स पनि हाम्रै हो। त्यसै गरी कोच आशिष राई र एसिस्टेन्ट कोच अर्चन राईलाई पनि म अगाडि बोलाउँदछु। करिब करिब हामीले खेलाडीलाई ट्रफी मेडल वितरण गरिसकेका छौँ र अझै एउटा अवार्ड रहेको छ,
मेडल त दामी छ त हौ, काठको क्या यो हो नि त।
यो राम्रोसँग समापन भइरहेको छ र यो टुर्नामेन्टभरि उत्कृष्ट प्रदर्शन गर्नुहुने खेलाडी
अहिले चाहिँ लाइफमा मेडल जस्तो लाग्यो क्या। मेडलै हो यो चाहिँ जोगाएर बस्नुपर्छ।
मोस्ट भ्यालुएबल प्लेयर एमभिपी को अवार्ड अब हामी वितरण गर्न लागिरहेको छौँ।
एमभिपी अरे हौ। ओ एमभिपी एमभिपी ला।
मेरो यो डायरीमा एमभिपीको नेम
तर जहिले गडबड हुन्छ है। Be ready, be ready.
आइसकेको छ। यो टुर्नामेन्टको उत्कृष्ट खेलाडी most valuable player MVP award विजेता हुनुहुन्छ, जसको उत्कृष्ट प्रदर्शनले टिमलाई च्याम्पियन बनाउन सफल भएको थियो। मनोहाङ अगाडिदेखि आएको भए केही हुन्थ्यो, फाइनलमा मात्रै पर्फर्मेन्स हेर्न पाइयो। यस प्रतियोगिताको MVP most valuable player Junas फिटनेसका Jersey number 0 सर्वदन राई, उहाँलाई ट्रफी, सर्टिफिकेट र नगद पुरस्कार 2000 रुपियाँले सम्मान गरेका छौँ।
सर्पदेव राई प्रदेश 1 का उत्कृष्ट बास्केटबल खेलाडी हुनुहुन्छ। उत्कृष्ट प्रदर्शनको लागि म शुभकामना दिन चाहन्छु। र अब भने हाम्रो अन्तिम ट्रफी बाँकी रहेको छ र क्यास पुरस्कार 30,000 एन्ड विनर ट्रफी, यो रनिङ ट्रफी हो। म यहाँहरूलाई जानकारी गराउँछु, खेलाडीहरू सबैजना जुनास फिटनेसका खेलाडीहरू, फिटनेस अलिक कम भए जस्तो छ। च्याम्पियन दोस्रो यलम्बर रनिङ बास्केटबल प्रतियोगिता 2081 का च्याम्पियन टिम हुनुहुन्छ जुनास फिटनेस। हाम्रो अफिसियल टिमहरू, अर्गनाइजिङ टिमहरू, चेक खस्यो, चेक खस्यो। यो जुनास फिटनेसमा थेम गरेर टाल्नुपर्छ। Group photo, group photo, group photo.
यो चाहिँ अब थाहा होला नि तपाईँलाई।
जुनास।
सिङ्गल सिङ्गल त एउटा। ए आइसक्यो तिमी आइसक्यो।
सोलो खिचिन्छ उसको। सोलो। म सोलो खिच्छु। कतिवटा खिच्छ?
ए यहाँ छ। ल खोइ कहाँ फोटोग्राफर चाहिँ कहाँ छ? खोइ खोइ फोटोग्राफर? ल ए ल यहाँ बस्ने, यहाँ बस्ने।
रियो बुलेट। ल मजाले यस्तो यस्तो गर्ने। ल 1 2
यस्तो तिमीले यस्तो। ल thank you भन्नु। मेरो इन्ट्री भएको फाइनल उठिहाल्यो होइन?
है।
सही हो, सही हो। यलम्बर ओपन रनिङ बास्केटबल टुर्नामेन्ट। ल ठिक छ, अर्को साल भेटौँला होइन?
ल।
खिचौँ न। आउन एउटा फोटो त म नि खिच्छु होला हौ।
खुट्टा त मजाले गएछ त, के भएको नि?
ए खुट्टा यो अस्ति फुटसल खेल्दाखेरि। ल म घर आइसकेँ, गेम जितेर आइसकेँ होइन। त्यही हो, गेम जित्यौँ भन्ने ठाउँमा छ, हार जित भनेको भइ नै हाल्छ होइन। अनि त्यही हो, हाम्रो घरमा चाहिँ कन्स्ट्रक्सन हुँदैछ अहिले, यहाँ खाल्टो खनाइ हुँदैछ। तर मुनिबाट कसरी बलुवा आयो भनेर अचम्म भएर बसिरहेको थिएँ, तर उत्तर चाहिँ फेरि हाम्रो देवासँग रहेछ क्या। देवा के रहेछ खास चाहिँ?
यहाँ सुनहरू हिराहरू पनि पाउन सक्छ है फेरि यहाँभित्र त।
पहिला अहिले हिरा निक्ल्यो ठुलो एउटा निक्ल्यो, निकाल्यौँ सबैले। ल म चाहिँ हेर्ने मात्रै निकाले अरूले।
खास यहाँ जमिन मुनि बलुवा चाहिँ यसरी पाउनुको कारण चाहिँ के हो देवा? खास चाहिँ माटो निस्किनु पर्ने होइन यस्तो खालके
यो त यो चालेर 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 नि पहिला चालेर राख्यो इन्डियाले।
इन्डियाले है,
इन्डियाले चालेर राखेको यो बालु कि फालेको उसले राम्रो राम्रो लगो, यो मसिनो बालु छोडेको क्या त्यस्तो हो यो।
हो। ए खास यो किन त्यस्तो इन्डियाले
इन्डियाले चाहिँ यहाँ पहिला रेल हिँड्थ्यो, उसले उसको इन्डियातिर लगेको ढुङ्गो माटो त्यो मुढा लगेको, त्यसैले इन्डियाले लगेको त्यो जरा चाहिँ फालिदिएको क्या त्यस्तो।
त्यस्तो हो?
लुकाएर गाडीमा लगो, उसको रेल चल्थ्यो नि, रेलमा लगायो लगो, अनि त्यो मुढा चाहिँ त्यो पुरिरहेको छुटा चाहिँ त्यस्तो निक्लेको त्यसरी कुरो चाहिँ माटोसँग।
ए हो, यो कति सालको कुरा जस्तो हो देवा?
अब मैले त 27 सालमा हेरेको, रेलमा कुदेको यसरी, त्यहाँदेखि अगाडि चाहिँ जान्दिनँ। 27 सालतिर देखेको यहाँ रेलको डिब्बा चाहिँ हिँडेको पनि त्यहाँदेखि मलाई थाहा छैन अगाडिको त।
ए
27 सालमा यसरी थुप्रेको थियो अलिअलि अलिअलि बालु, उपरतिर पनि हो, खोलातिर चालेको बालु त्यो पारिपट्टिको
है, त्यही त, माथि माथि चाहिँ यस्तो हिलोवाला आयो।
त्यो पछि पछि पुरिँदै आएको हो यो। पहिला त यही मात्रै थियो, पछि क्या घट्दै घट्दै बालुवा मात्रै थियो, यसो पुर्दै आएको यो।
ए पहिला चाहिँ बलुवा मात्रै थियो तपाईँकोहरूकोमा पनि मुनि खन्ड त्यस्तो बलुवै छ होला है मुनि?
छ छ अस्ति जिसिबीले निकालेको
ए बलुवै थियो। ए सही हो, सही हो, इतिहास त त्यस्तो पो हो।
छ छ छ इतिहास त्यस्तो हो।
त्यही हो, नेपालमा चाहिँ आजभन्दा कति वर्ष अगाडि, लगभग 50-60 वर्ष अगाडि होइन, त्योभन्दा अगाडि नै आएको हो नि त आउनु त होइन?
अगाडि नै थियो नि यो त।
50-60 वर्ष अगाडि नै नेपालमा चाहिँ रेल कुदिसकेको रहेछ। फेरि रेल कुद्ने बाटो चाहिँ यही थिएछ क्या। पहिला चाहिँ अब इन्डियाहरूले चाहिँ हाम्रो यताबाट ढुङ्गा सुङ्गा मुढा सुडाहरू लान्थो रहेछ, तर अहिले त त्यो रेल पनि छैन, सेल पनि छैन, रेलको लिक पनि छैन, बस्ती नै बस्ती छ। रेल अब इन्डियाले हल्का बलुवा चाहिँ छोडेर गएछ यहाँ।
त्यो पनि हाम्रै बलुवा हो, हाम्रै ठाउँको। हुन चाहिँ त्यो कोसीको पुल बनाउनुको लागि होइन त डेवा?
यो कोसीको पुल बनाउनु पनि अब उसले त कोसीको पुल बनाउनुलाई के के लगो लगो नि यहाँदेखि इन्डियाले त पहिला त।
भीमनगर पुल होला।
त्यो भीमनगर पुल बनायो, त्यहाँ बनाएपछि के के लगो लगो नि।
है।
सिसाउको काठ लगो, सखुवाको काठ लगो, टुनै टुन पुल बनाउनु भएन, ढुङ्गोको निउले गर्दा कि के के लगो लगो देखिएन,
धेरै है। देखिएन है।
कति जडीबुटी लगो, त्यस्तो हो।
है। अब त
बालुवा मात्रै हो प्रमाण, अरू त छैन। र त्यो सखुवाको ठुटा आज निक्लेको।
ओ, यो चाहिँ अब हुन्छ, हामीले यहाँ सेफ्टी ट्याङ्की खन्दैछौँ होइन। यो चाहिँ मुनि हामीलाई यत्रो वर्ष भइसक्यो यहाँ बसेको है, अहिलेसम्म खन्दा कहिले देखेको थिएन रुख सुखहरू होइन। एक दुईवटा रुख कहाँ कहाँ थियो त्यो चाहिँ थाहा छ, तर त्यहाँ मुनि खन्दा चाहिँ यत्रो जरा निक्ल्यो क्या। यो चाहिँ ठुलो टुन छ, एकदम ठुलो छ। अनि यो चाहिँ पहिला इन्डियाले चाहिँ सबै रुखहरू काटेर चाहिँ लगेको, जरा मात्रै छोडिदिएको भन्ने कुरा आयो हाम्रो डेवाको अनुसार, बुढो मान्छेको कुरा सुने अनुसार। अब त्यही हो हल्का इतिहास हाम्रो घरको क्या, होइन त मम? एकछिन माथि हाम्रो भर्खर गेम जितेको कि के भन्छ, हल्का यसो मासु सासु पोल्ने टाइप्सको व्यवस्था रहेछ कि।
ल
हुन त खाने त होइन, खाना खाइहालेँ। म एकछिन गइरहेको छु, तपाईँ सुत्दै गर्नु है।
त्यस्तो भनेर दिनु पर्यो क्या।
अँ पऱ्यो त। सेकुवा ल है,
भयो।
पाँच भइसकेको छ है।
यसो ठिक छ, फिनिस हानिदिइसकेको हो। केही नखाने यार, ह्याच खाएर आएको घरमै। सही हो, सही हो, सही हो, खाऊ है केटा हो। मोस्ट भ्यालुएबल प्लेयर, कस्तो लागिरहेछ जितेर अहिले मासु चपाउँदै गर्दा?
हजुर, मजा आइरहेको छ। यो चाहिँ खानै पर्ने कुरा होइन, भात खाएन भने चाहिँ फेरि ग्यास्ट्रिक भइहाल्छ होइन।
भइहाल्छ।
यो चाहिँ हान्नै पर्ने अर्ग्यानिक कुरा हो।
राइट, ल हाम्रो साथी बाहिर क्यास प्राइस चाहिँ 30,000 थियो है। अनि यो कहाँ गयो डो चाहिँ फेरि? तर डो चाहिँ हस्तान्तरण भएन दिदीलाई।
यो होइन, यो पैसा चाहिँ के मैले सोधिहालेँ अब, र पनि सोधिहालेँ, यो पैसा चाहिँ के गर्न लागेको छ क्या, के गर्नु आँटेको छ तिमीहरूले?
ए, यो पैसाले अब राम्रै काम हुन्छ होइन। त्यो बजेटले चाहिँ हाम्रो अहिले नयाँ फेरि गर्ल्स टिम क्रिएट भएको छ। यो यारेडङ चाहिँ हामी गर्ल्स टिमलाई पनि हामी पार्टिसिपेट गरेर फेरि हाम्रो यो फर्स्ट टाइम हो क्या गर्ल्स टिम
गुड गुड गुड। अब हुन आँटेको छ।
हुन लागेको छ। अनि गर्ल्स टिमलाई अब इन्ट्री फी जर्सीहरू पनि प्रोभाइड गर्ने हामीले सोचिरहेको छौँ, ट्रेनिङ्सहरू पनि दिइरहेको छौँ, आफै गरिरहेछ।
के के?
अनि अब त्यसै राम्रै अब गेमहरू गराउँछौँ हामी।
राइट राइट राइट, राम्रो कुरो।
ए अब दिदीले पार्टी दिइहाल्नु भयो, पैसा सेभ भइहाल्यो।
पैसा सेभ भइहाल्यो।
खानेले चाहिँ के भने मैले यो खासै इन्ट्री फी उस गरेको थिएँ नि त, मैले लिएको थिएँ कि खासै लिन्छु भनेर। मैले चाहिँ किन लिएको थिएँ भन्दाखेरि तिमीहरूले त्यो पैसा यो पैसा चाहिँ पार्टी खान्छ कि भनेर मैले चाहिँ खासमा आएको थिएँ क्या, म इन्ट्री फी लिन्छु भनेको थिएँ। अब पार्टी नगर्ने अरू केही कामको लागि रहेछ भने चाहिँ म यो पैसा फर्काइदिएँ ल।
ओके ओके, ताली।
यो सेन्जोलाई दियो है 500 रुपियाँ चाहिँ, सेन्जोलाई हो ल।
ओके, ल ल, ताली ताली ताली।
खासै मैले सोधेको कारण चाहिँ त्यो है।
ल ओके, अब केटाहरू त खेलि नै हाल्छ होइन, अहिलेसम्म पहिलादेखि खेलिरहेको, तर महिला प्लेयरहरू चाहिँ अलिकति पछाडि नै छ क्या।
हो
अनि हाम्रो ब्रदर्सको केटाहरूले चाहिँ अब चाहिँ महिला टिम पनि सिस्टर्स, तर ब्रदर्स चाहिँ हो, लेडिज प्लेयरहरूलाई पनि अलिकति होइन पुस गर्ने अब भन्ने हिसाबमा चाहिँ केटाहरूले सोचिरहेको छ।
हो
अब दिदी त त्यो कुरामा त एकदम एक्टिभ हो पहिलादेखिकै।
हो, झनै अब गर्नु परिहाल्यो नि सब होइन, ब्रदर्सहरूलाई त गऱ्यो भने अब सिस्टरहरूलाई झन् गर्नु पऱ्यो
जुन परिहाल्यो नि। ल केटा हो, जुनास फिटनेस अनि दिदीको लागि ताली एकचोटि। ल ताली है। ल यति भन्दै अब चाहिँ लाग्दिउँ है।
हस्, ल thank you, thank you.
ल दिदी, thank you so much दिदी है। ल
मनु आएर झन् रमाइलो गरिदियो।
आर्फर, good night, bye.
Good night, bye bye.
अनि जति पनि तपाईँहरू खेलाडीहरू हुनुहुन्छ होइन, हामी जस्तै युवाहरू हुनुहुन्छ, जिम गर्नु चाहनुहुन्छ भने सिधै कहाँ आउनुपर्ने अरे दिदी?
Fitness and वेलनेसमा।
राइट, ल सही हो। अब यहीँ बनाएको है हाम्रो केटाहरूले बाइसेप्स चाहिँ होइन। ल जाउँ जाउँ जाउँ, हामी कहाँ चोक जाउँ चाहिँ?
अब त्यही त हो,
चोक जाउँ न।
जोङलाई पनि कल गर्नुपर्छ होला हौ।
चुप गएर पैसा बाँडिदिउँ अरे।
पर
चिकन ब्रेस्ट स्यान्डविच खाँदै भनेको भनेको त कहाँ पुग्छ त त्यो?
माया गर्नु न, माया गर्नु न मलाई।
यति धेरै माया गरिदिन्छु कि तिमी मर्छौ थाम्नु नसकेर। तर है केटा हो, सिल चाहिँ फेरि पहिलादेखिकै है,
ए पहिल्यैदेखि इतिहासदेखि
पहिलादेखिकै इतिहासबाट होइन।
अहिलेदेखिको होइन, पहिल्यैदेखि।
अब चाहिँ भाइ बहिनीहरूलाई मोटिभेट गर्ने बेला आएको छ है केटा हो होइन। अब तिमीहरू त खेलेर खेलेर नै अब बुढो हुन आँटिसक्यो होइन।
कविताले गेम गराउने भइसक्यो त होइन?
गर्ल्स र बोइजको ओपन टुर्नामेन्ट, गर्ल्सको चाहिँ ओपन, बोइजको चाहिँ अन्डर 18 नभए अन्डर 20।
अब गर्ल्सहरूलाई चाहिँ पुस गर्नुपर्छ क्या, बहिनीहरू टुर्नामेन्ट हुँदैन दाइ भनिरहेको छ होइन।
तैँले चार्जर हालेको थिइस्?
अब त्यही यो पैसाले हामी चाहिँ युटिलाइज गर्ने।
सही हो। त्यो मेडल चाहिँ ल्याउँदा मेडल चाहिँ युनिक लाग्यो क्या योपालि। यो चाहिँ फर्स्ट टाइम लाइफमा अहिलेसम्म हाम्रो नेपालको मैले मेरो गेमको एक्सपिरियन्समा अहिलेसम्म जितेको, सेकेन्ड भएको मेडलहरू मध्येमा अहिलेसम्मको दामी मेडलहरू चाहिँ यही हो। काठको क्या, त्यो चिप्पु जस्तो च्याप्टो त्यो यो स्टिलको त्यो भन्दा त यो युनिक हुनु पऱ्यो क्या अलिकति।